एकछिन पानी परेर थोरै यहाँ चाहिँ कार्यक्रममा थोरै डिस्टर्ब गर्यो। अब तपाईँहरूलाई यहाँ बाजा बजिराख्दा मैले देखाउँछु को को आउनुभएको छ भने तपाईँ आफै हेर्नुहोस् है त। ल म अगाडिको दृश्य देखाउँछु सर है। ल जानु। आराम हुन्छ नि, पुरै भिडियो बनाउँछु नि खै मैले। देखिनु परेन विदेशतिर कस्तो हुन्छ, एउटा सानो यहाँको फोटो हाल्दा पनि भएन है त। त्यही त। जाउँ अगाडि।
यस्ता घाँटी
दाइ ए दाजु पनि धन्य आराम हुन्छ दाजु। सन्जु दाइलाई अब खुवाउ है, दाइलाई खुवाउ भनेको सन्जुलाई के अरे लाइनमा अब
होइन, खाना बसेको मान्छे त उठेर गयो हुन्छ नि त।
त्यही त, अब तपाईँहरूको पालो हो।
खाना भइसक्यो
मेरो भयो छैन, एकछिन
बसिराखेको मान्छेहरूलाई
होइन, उठेर जान्छन्। सबभन्दा राम्रो राम्रीहरूले खाएको चाहिँ पहिला बनाइदिनु भिडियो।
खाँदैन खाने थाला मुछेर राख्ने होइन।
अरे के आज त भार बोकाउने दिन हो।
त्यो मोक्ष प्राप्ति हो नि त अब।
त्यो भनेको आमाले मात्रै दिने हो।
अब त्यो मोह छोडेको भनेको हो कि।
अँ।
के गर्ने होइन, चारैतिरबाट छेकेछ।
फुचेर ला।
हिजो
बालेको
फेरि यहाँ आइपुग्नु।
घर घुम्ने होला नि, किन घुम्ने हो र?
नारायणले नबोक दिपक दाई, तपाईँले है दाइले र दिपक दाइले। बिस्तारै हिँडौँ है, त्यहाँ चाहिँ ख्याल गरौँ है।
मादलहरू कहाँ राखे केटकेटीहरूले?
खैँचरी मुजुरा खै खैँचरी मुजुरा कहीँ होइन कि सबैले पाल बाँध्नुपर्छ कि पहिले पछाडि।
त्यहाँ मन्दिरमा चढाउने।
टन्नै उपस्थित हो है, रमाइलो रहेछ है। एकछिनमा लास्टमा है। यो अनिलको रहेछ नि ड्रोन, म त कसको रहेछ भनेको त। छोडिदिन केही भन त्यति गर्छ। फेरि नाच्दै गाउँदै बजाउँदै ल। ए पछि पछि राम्रो आइरहेको छ।
उतापट्टि छेउमा होइन, हेलमेट त भित्र राख।
जय जय होस्।
मन्दिर घुमेर, खुल मन्दिर घुमेर आउनुभयो घरै। ल अब चाहिँ आमाले सबैलाई टिका लगाउने आशीर्वाद दिने कार्यक्रम सुरु भइसकेको छ है। ल यसो उतापट्टि जान्छु म है। दाईहरूलाई सकिसकेको दाई भइसक्यो हजुरहरूलाई? हजुर ल ल आउनु आउनु। केमा खनाउने उतापट्टि, उतापट्टि
कति हुन्छ हेर।
तारा दिदीलाई, तारा दिदीलाई।
भान्जी दिदी भाउजू यसो बालाई छोडिदिनु त, अनि त्यहाँबाट त्यसपछि अनि
अबिर खोइ।
ओ भान्जी यसो है रोक्न जानु त
फेरि हात पुछेर मलाई लगाइदिनु आमा। फेरि
मिठो दिदीलाई लगाइदिन्छु ल आउनु।
मम्मीले हो के ल्याइदिनु भएको?
थोरै अक्षता र ओ शिला, थोरै अक्षता र पाती देऊ त बुवालाई पहिला। लगाइहाल्नु दिनु त दिदी, दिनु त यहाँ।
के लिएर आउन के बुढीहरू
दिनु त हात त्यो उयो पाती यहाँ धर्नु त। यता बालाई है शिला, तिमीले छोडिदेऊ त।
हजुर हजुर, ल बुवालाई देऊ त, त्यहाँ भिड नगर्नु।
ओ शिला, ओ शिला, यो पनि त्यहीँ राख लौ।
हजुर हजुर, प्रसाद बुवा, प्रसाद त लिनु न बुवा। यो मुठी के मुठी
खोइ यस्तो जान्दिनँ भाउजूले।
एकछिनलाई एकैछिन स्टप गर्नु।
होइन अरू होइन अरूहरू आउँदै हुनुहुन्छ नि त एकछिन, एक दुईजना काकाहरू आउनु होला नि त।
एकछिनलाई रोकिदिनु है।
महानुभावहरूको एकछिन ध्यान आकर्षण गराउन चाहन्छु। आज हामी अत्यन्तै खुसीको क्षणमा यहाँ उपस्थित भएका छौँ। हाम्रो कार्की परिवारका सदस्य, हाम्रो बुवा स्वर्गीय धनबहादुर कार्कीको धर्मपत्नी श्रद्धेय आमा टिका कुमारी कार्कीको आज 84 वर्षको यो पुनित कर्ममा हामी यहाँ उपस्थित भएका छौँ। हामी खरे मुडुल्ला कार्की परिवारको तर्फबाट आज 84 वर्षको सन्दर्भमा पूजाबाट सुशोभित हुनुभएकी आमाको सुस्वास्थ्य दीर्घायुको कामनासहित खरे मुडुल्ला कार्की परिवारको तर्फबाट एउटा यो उहाँको फोटो राखेको प्रशंसा पत्रद्वारा आमालाई सम्मान गर्न चाहन्छौँ। साथै यो परिवारका भाग्यमानी सदस्यहरू भाइहरूलाई हार्दिक बधाई छ। आजको यो भव्य कार्यक्रमबाट चाहिँ आमाको यो पुण्य कर्ममा सरिक भइदिनु भएकोमा धन्यवाद दिँदै आमाको सुस्वास्थ्य दीर्घ जीवनको कामनासहित यो आमाको तस्बिरसहितको सम्मान पत्र ग्रहण गरिदिनु हुन हाम्रो संस्थाका वरिष्ठ उपाध्यक्ष मोहनबहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यसमा सरिक भइदिन हाम्रो खरे मुडुल्ला कार्की परिवारका सम्पूर्ण सदस्यहरूलाई हार्दिक अनुरोध गर्दछु।
बुवा आउनु
उठेर आमालाई
पर्दैन।
ल है अब है भएको एकछिन एकछिन। ल 2 मिनटलाई स्टप है अब।
होइन।
केही भएन कि राम्रो देखिरहेको छ बिलालाई पनि त्यतिकै भइरहेको।
दिनेश आइज यहाँ लाइन।
ब्याङ्कबाट
म मान्छे
सरकारी सबैको भान्जा
दिदी यता दिनु त।
चिनाइदैन एकचोटि। मेरो पालो आउन यता गडबडी नगराउन एकछिन।
सिपी गाइज कता छ? यहीँ हो घुस्ने त। ल ल उता जा। ल ल काम पाइयो। नबु आइज यता। ल ल जा छिटो। बसेर त हुन्न अब, यहाँ त मान्छे आएको आइगर्छन्।
ल ल ल ल
कुन डिजिआई हो कि कुन हो?
मैले खास ढिलो टिका लाउन आउनु पर्छ बजाइको
ल लाउरे आइज ल छिटो।
आशीर्वाद धेरै दिनु है आमा।
जा त्यहाँ एकछिन सबैको खिचिदिन्छु क्या पछि। यता आइज ल, तेरै हात
कसले राम्रो बनाउनु तपाईँलाई क्यामराम्यानै बनाउने भनेको छु मैले।
पुरा एउटा एडिट गर्ने एउटा खिच्ने क्यामेराम्यान हो क्या?
अनि दाइलाई लिएर हिँड्ने भनेको खै हेर्नु धेरै आशीर्वाद
हुन्छ त्यसो भए।
आज त छोरा र छोरी सम्मान रहेछन् भन्ने कुरा प्रमाणित भयो।
दिनुभयो आमाले होइन।
पल्तिर साइली आमाको साइली सासूको 84को पूजा थियो, टिको लाउन आशीर्वाद लिन आउँदै गर्दाखेरि मलाई आमाले चाहिँ लिफा दिनुभएछ। अबदेखिबाट दसैँमा पनि छोरी र बुहारी चाहिँ सम्मान हुने रहेछन् भन्ने चाहिँ प्रमाणित भयो।
यो सिप्पी गाइजहरूको सबैको
आमालाई नमस्ते भनिदेऊ, ठुली गरिदेऊ आमालाई।
गाइजहरू क्याप्चरमा हौ है, यताउति क्याप्चरमा हौ क्या, तर क्याप्चर।
दायाँ बायाँ कैफियत नगर, दायाँ बायाँ कैफियत नगर।
ए आमाले के दिनुभयो?
ल खाइज जाऊ मागौँ फेरि।
स्याउ हो, स्याउ खान्थ्यौ? स्याउ खाने कि केरी खाने?
खोइ चन्दी खोइ नि
मलाई प्रसाद नदिनु है, मलाई प्रसाद आमा पनि लाउँदिनँ, भाउजू ढाक्नु भाउजू।
आफै छोराहरू
आफै यो अक्षता लाने आफै लाने।
त्यो सुर्तीहरू पनि सबै लैजानुपर्छ है।
हामी यतै हौँ कन्ट्याक्ट गर्नु।
ल जाऊ आमा म जाऊ।
त्यो चामदानीलाई।
खाना।